बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय दर्शकवृन्द, आजको धेरै जल्दो बल्दो समस्या र आजको सबै पत्र पत्रिका, एनजिओज र सर्वसाधारणले भनिरहेका, सोचिरहेका एउटा सामाजिक कुरा, त्यसको बारेमा इस्लामको के अवधारणा रहेछ त्यो चाहिँ आज म यहाँ स्पष्ट गर्न चाहन्छु। त्यो हो महिलाको अधिकार। महिला अधिकारको नाममा धेरै सेमिनार, गोष्ठी, धेरै कुरा भइरहेका छन्, तर वास्तविक अधिकार हो के र इस्लाममा महिलालाई के कस्तो अधिकार दिएका छन्, यो कुरा आज म यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिले हाम्रो दिमागमा एउटा कुरा एकदम स्पष्ट हुनुपर्छ। त्यो के हो भने इस्लाम सम्पूर्ण मानव जातिका लागि दिइएका एउटा सफल, पूर्ण र मानव हितकारी जीवन व्यवस्था हुन्, जसलाई कुरानमा अद्दीनुल कय्यिम पनि भनेका छन्। दीनुल कय्यिमको हामीले यदि नेपाली वा संस्कृतमा उल्था गरियो भने उसको अर्थ हुन्छ सनातन धर्म। र हाम्रो यो सनातन धर्म के हो भने आफूलाई अल्लाहको आदेशमा, अल्लाहले दिएको जीवन पद्धतिमा, अल्लाहले दिएका जीवन व्यवस्थामा समर्पित गरिदिनु। यही आफूलाई समर्पण गरिदिने, समर्पित गरिदिने लाई अरबीमा इस्लाम भन्छन्। जब मान्छेले आफूलाई पूर्ण रूपले इस्लाममा समर्पित गर्छन् त्यति बेला मात्र यो संसारमा शान्ति आउन सक्छन्। त्यसैले इस्लामको अर्को अर्थ शान्ति पनि हो। यो जुन इस्लाम जीवन पद्धति हो मानव जातिका लागि, त्यो कुनै मानवले बनाएको होइन। यो अल्लाहले यो सम्पूर्ण संसार र मानव जातिका सृष्टिकर्ता अल्लाहले दिएका जीवन व्यवस्था हो। र अल्लाहलाई राम्ररी थाहा छ कि यो संसार बनाउन चलाउनको लागि, यो संसारलाई अगाडि बढाउनको लागि, यो संसारलाई सुखी र शान्त र विकासशील बनाउनको लागि कुन चिजमा कुन खालको क्षमता दिनुपर्ने, कसलाई के गर्नको लागि त्यसमा त्यो गर्ने योग्य क्षमताहरू दिनुपर्ने र जुन चिजलाई जुन कामको लागि बनाएका छन् अल्लाहले, त्यसमा त्यही खालका क्षमता र योग्यताहरू दिएका छन्। त्यसरी नै यो संसारका सबैभन्दा सर्वश्रेष्ठ र अल्लाहका नायब खलीफा मानव जाति, जसका लागि अल्लाह तालाले यो संसार र यसमा भएका सबै कुराहरू बनाएका थिए, त्यो मानव जातिमा यो सिस्टमलाई चलाउनको लागि र आफै मानव जाति कसरी सुखी रहोस्, यो जीवन व्यवस्था कसरी राम्ररी चल्न सकोस्, यसको लागि अल्लाह तालाले कसमा कति गुण दिनुपर्ने, योग्यता र क्षमता दिनुपर्ने थियो, त्यो अल्लाह तालाले दिएका थिए। र जसमा जुन कामको योग्यता र क्षमता दिएका छन्, कसले कुन काम कति कसरी गर्न सक्छन्, त्यो अल्लाहलाई राम्ररी थाहा छ। त्यसैले जुन अल्लाहले जसको लागि जुन काम गर्नको लागि भनिएका छन्, त्यही काम उसको लागि राम्रो, असल र हितकारी काम हुन सक्छ। त्यसरी नै यो जुन महिला पुरुष हो, महिला र पुरुष, आज हामी समानता समानता समानताका कुरा गर्छौँ। मानव भएको नाताले महिला र पुरुष दुवै बराबर हुन्, त्यसमा कुनै पनि भेदभाव छैन। अल्लाह तालाले कुरानमा यो कुरा पटक पटक भनेका छन्। हामीले सुरा नम्बर 33 आयत नम्बर 35, त्यसरी नै सुरा नम्बर 16 आयत नम्बर 97, यसलाई यदि हामीले अध्ययन गर्यौँ भने त्यसमा अल्लाह तालाले स्पष्ट रूपमा यो मानवीय हिसाबले महिला र पुरुषमा कुनै किसिमको फरक छैन, दुवैको स्थान बराबर छन् भनेर अल्लाह तालाले भनेका छन्। त्यसैले आफूलाई ठुलो बनाउनको लागि न त पुरुषले महिला बन्नुपर्छ, न त महिलाले पुरुष बन्नुपर्छ। यदि महिलाले आफूलाई सम्मानको लागि, आफ्नो सम्मानको लागि पुरुष जस्तो हुन खोज्छिन् भने यसको अर्थ हो कि त्यसले महिला जातिलाई या महिलालाई, महिलाको समूहलाई उसले तुच्छ र कमतर ठान्छन्, नतर महिलाले पुरुष बन्ने किन कोसिस गर्ने, जब महिला हुँदा हुँदै पनि उसको स्थान सानो छैन भने। अल्लाहले के भनेका छन् कि मानव भएको हिसाबले पुरुष र स्त्री दुवैमा कुनै फरक छैन, तर कुरानले यो पनि भनेका छन्, इन्न अक्रमकुम इन्दल्लाहि अत्काकुम, तिमी मध्ये जो अल्लाहको बढी भय राख्छन्, जो अल्लाहसँग बढी प्रेम राख्छन्, जो अल्लाहसँग बढी आशावादी हुन्छन् र जसको हृदयमा अल्लाह बसेका हुन्छन् र ऊ अल्लाहको जुन खुसीको लागि अगाडि बढ्छन्, त्यो मान्छे अल्लाहको नजरमा ठुलो हो, चाहे त्यो स्त्री होस्, चाहे महिला होस् वा पुरुष होस्, यसमा कुनै पनि किसिमको भेदभाव गरिएका छैन। तर जहाँसम्म समानताको कुरा हो, यो समानताको कुरा उठाउनु यो एकदम सही कुरालाई हेरेर पनि अन्धो बन्नु जस्तो हो। हामीले दुईटैको शारीरिक बनावट हेरौँ, शारीरिक बनावट हेर्दा नै दुईटैमा फरक छ। यो मात्रै केही अङ्गहरू फरक हुनु होइन, सबै कुरा फरक छन्। उसको महिलाको फेस, यो स्क्रिन, उहाँको के अरे हात, खुट्टा, यिनी जति पनि, यहाँसम्म कि हृदयको नाप, यहाँसम्म कि दिमागको नाप, सबै कुरामा फरक छन्। यो सबै फरक हुँदा हुँदै पनि हामीले समान बनाउने कोसिस गर्नु र दुइटै समान हो भन्नु, यो भिन्नतालाई नमान्नु, यो त वास्तविकतालाई एकदम इन्कार गरेर अगाडि बढ्नु हो। त्यसैले यो भिन्नता हो, तर भिन्नताको कारणले कोही ठुला र कोही साना होइन। मानव हुनुको हिसाबले दुवै बराबर हुन् भन्ने इस्लामको स्पष्ट यसमा भनाइ छन्। तर इस्लामले, मैले भने नि, इस्लाम एउटा प्राकृतिक र अल्लाहले दिएको जीवन पद्धति हुनको कारणले महिलाको लागि अल्लाह तालाले महिलालाई कुन कामको योग्यता बढी दिएका छन् र कुन कामको योग्यता त्यसमा कम छन्, पुरुषमा कुन कामको योग्यता र क्षमता बढी दिएका छन् भन्ने अल्लाहलाई थाहा छ। त्यसैले अल्लाहले दुवैको कार्य विभाजन गर्दा त्यस कुरालाई चाहिँ यो स्पष्ट रूपमा के अल्लाह तालाले भने, महिलाको असल कर्तव्य भनेको यो बच्चाको पालन पोषण, बच्चालाई जन्म दिनु, उसको पालन पोषण गर्नु, उसलाई हुर्काउनु, घरको रक्षा गर्नु र घरेलु जीवनलाई यस्तो एउटा स्वर्ग योग्य बनाउनु कि त्यो घरबाट एउटा समाजलाई राम्रो समाजको सामाजिक कार्यकर्ता निस्कोस्, त्यो घरबाट देशलाई एउटा राम्रो नेता मिलोस्, त्यो घरबाट एउटा राम्रो र समाजसेवी मान्छे निस्कियोस्, चरित्रवान मान्छे महिला र पुरुष निस्कियोस् भन्ने त्यो निर्माण यो समाज, घर, खानदान, समाज र देश निर्माणको जग राख्नको जिम्मा चाहिँ अल्लाह तालाले महिलालाई लगाएका छ। र पुरुषलाई के लगाएको छ भने बाहिरको काम गर्ने, उसको जीविकोपार्जनको लागि चाहिँ कोसिस गर्ने र उसको सुरक्षाको लागि कोसिस गर्ने, यो जिम्मा पुरुषलाई दिएका छन्। यो एउटा नेचुरल कार्य विभाजन हो जो अल्लाह तालाले महिला र पुरुषलाई को बीचमा दिएका छन्। अहिले हाम्रो समाजमा के भइरहेका छन्? हाम्रो समाजमा अहिले यो म आफ्नो कुरा होइन, नेपाल पत्रिका जुन छ त्यसको 16 असोज 2062 को मा हेर्नुहोस्, त्यसमा एउटा अनुसन्धान गरिएका छन्, महिलाले कति समय काम गर्छिन् र पुरुषले। महिलाले दैनिक 11 घन्टा काम गर्नु परेको छ भने पुरुषले मात्र 7 घन्टा, मात्र 7 घन्टा। यो महिलामाथि दोब्बर तेब्बर जिम्मेवारी दिनु यो कहाँको न्याय हो र कसले यसलाई न्याय उचित भन्न सकिन्छ? त्यसैले यो भिन्नता र उसको जुन स्थानमा बराबरी हो, यो दुईटा कुरालाई राम्ररी बुझ्न अनिवार्य छ। अब म यतातिर आउँछु कि महिलालाई इस्लामले एउटा त बराबरीको कुरा गरे, अरू कुन किसिमले महिलालाई, कहाँ कहाँ महिलालाई कस्तो स्थान दिएका छन्। यो कुरा भन्नु अघि एउटा कुरा मलाई मनमा लाग्यो तपाईहरूसँग सेयर गर्न। त्यो के हो भने, जब हामी भन्छौँ कि महिला र पुरुष स्थानमा बराबर हुन् भने यसको मतलब होइन कि सबै कुरामा दुईटै बराबर हुन्। यसलाई बुझ्नको लागि एउटा एक्जाम्पल हो। कुनै स्कुलमा दुईजना स्टुडेन्ट स्टुड फर्स्ट आएका छन्, यिनी दुईटैको बराबर नम्बर आएको छ। त्यो स्थानको हिसाबले, रेङ्कको हिसाबले दुवैजना बराबर छन्। तर यस्तो हुन सक्छ कि सक्दैन? र यस्तो हुन्छ कि एकजनाको नेपालीमा बढी नम्बर होस्, अर्काको म्याथमा बढी होस्, अर्कोको साइन्समा बढी होस्, यसरी कसैको कुनैमा कम कुनैमा बेसी, तर सम्पूर्ण नम्बरलाई एक ठाउँमा जोड्दा दुवैको नम्बर बराबर आयो, दुवैको ऱ्याङ्क एक बन्यो। त्यसरी नै यो संसारलाई चलाउनको लागि अल्लाहले कुनै कामको बढी जिम्मा पुरुषलाई दियो, त्यहाँ चाहिँ पुरुषलाई अलिकति बढी अधिकार दियो। जहाँ जिम्मेवारी बढ्छ त्यहाँ अधिकार पनि बढ्छ। कुनै ठाउँमा महिलालाई बढी काम दियो, त्यहाँ महिलालाई चाहिँ अधिकार बढी दियो। जसरी हामी हेर्छौँ, जब महिलालाई हामी आमाको रूपमा हेर्छौँ, आमाको रूपमा हेर्दा हामी के पाउँछौँ? यहाँ धेरै मैले अलि दुखद कुराहरू सुन्न धेरै ठाउँमा सुन्न पर्यो मलाई। त्यो के हो? महिला मात्रै बच्चा जन्माउनको लागि हुन्? म उहाँलाई सोध्छु, पहिलो प्रश्न, के महिला मात्र बच्चा जन्माउनको लागि होइन? यो कुरा एकदम सही हो। तर महिला बाहेक कसैले बच्चा जन्माउन सकिन्छ? महिलाले मात्र जन्माउन सक्छिन्, पुरुषले त पेटमा बच्चा पाल्न सक्दैन। कि पुरुषले पनि, पुरुषमा यो क्षमता र यो योग्यता नै अल्लाहले राखेका छैनन् भने यो कुरा भन्नु कि महिला मात्र बच्चा जन्माउनका लागि हुन् भने कति गुमराह गर्ने कुरा हो। यो आफैमा हामीले बुझ्नुपर्छ। हामीले यही कुरा, यही मिसगाइडेड भएर अहिले वेस्टको महिलाहरूले बच्चा जन्माउन छोडिन्। त्यसको अब परिणाम स्वरूप के भइरहेका छन्? अब बाहिरबाट बोरो गरेर मान्छे ल्याउनु परेको छ। त्यही महिलाहरूलाई पैसा दिएर, लालच दिएर, लोभ दिएर बच्चा जन्माउन कोसिस गरेका छन्। यदि यो भएन भने वंश त खतम भयो भन्ने त्यही एकजना महिलाले पैसा लिएर बच्चा जन्माउन सक्ने, तर आमाको ठुलो जुन स्थान पाउनको लागि बच्चा नजन्माउने। त पहिला कुरो यो एकदम मिसगाइडिङ, महिलालाई गुमराह गर्ने यो कुरा हो कि महिला मात्र बच्चा जन्माउनको लागि मात्र होइनन्, तर महिला मात्र बच्चा जन्माउन सक्छिन् भन्ने हामीले यो कुरा मान्नुपर्छ। बच्चा जन्माउनु भनेको, जन्म दिनु भनेको यो भन्दा ठुलो कुनै काम हुनै सक्दैन। त्यसैले इस्लाममा महिलालाई, आमालाई 3 दर्जा पुरुषभन्दा माथिको स्थान दिएका छन्। अल्लाहका सन्देष्टा विश्व शान्ति दूत हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन्, एकजना उहाँको साथीले, सहाबीले उहाँसँग सोधियो, ए अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम, सबैभन्दा बढी हक म माथि कसको छ? अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले के जवाब दिनुभयो? तिम्रो आमाको। उहाँले फेरि सोध्नुभयो, जवाब फेरि त्यही आयो। तेस्रो पटक सोध्नुभयो, जवाब फेरि त्यही आयो। चौथो पटक सोद्धा तिम्रो बुवा भन्नुभयो। 3 दर्जा माथि यो आमा हुनुको कारणले उसलाई यति स्थान दियो। यदि कोही आमै बन्दैन भने यो स्थान कहाँसम्मबाट पाउन सक्छ? त्यसपछि अल्लाह तालाले के भनेका छन्? आमाको पैताला मुनि स्वर्ग हो।
आमाको पैताला मुनि स्वर्ग हो, अल्लाह तालाले, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। आमा र बुवा यदि बुढेसकालमा गएको छ भने कुरानले उनीहरूलाई उफ यस्तो शब्द जसबाट उहाँलाई अलिकति चित्त दुखोस् त्यो पनि भन्न भनेका छैनन्, उहाँलाई कुनै अशब्द भन्न भनेका छैन, बरु उहाँहरूको लागि प्रार्थना गर्न भनेका छन्, उहाँको सेवा गर्न भनेका छन्। र त्यसमा पनि कुरानले लास्टमा सुरा लुकमान पढ्दा हामीले के पायो भने आमाको एक दर्जा माथि कुरानले भनेका छन् कि आमाले तिमीलाई 9 महिनासम्म पेटमा धेरै कष्ट उठाएर तिमीलाई राख्यो र धेरै दुःख र तकलिफ उठाएर तिमीलाई जन्म दियो र त्यसपछि 2 वर्षसम्म तिमीलाई आफ्नो दुध खुवायो भन्ने आमाको यो स्थान इस्लाममा दिएका छन्। यो स्थान बुवालाई दिएको छैन भने यो ठाउँमा हेर्दा महिलाको स्थान पुरुषभन्दा बढी नजर आउँछ। त्यसपछि आउँछन् महिला पत्नीको रूपमा। पत्नीको रूपमा हेर्दा इस्लामले के भनेका छन्? इस्लाममा पति र पत्नी दुवैलाई बराबरीको स्थान दिएका छन्। त्यसैले हामी के हेर्छौँ त्यहाँ आपसमा अक्द भन्छन्। अक्द भनेको मुआहिदा हो। अक्द भनेको आपसमा मिलेर एउटा कुरामा आपसमा के भन्ने दुवै थरीबाट गर्ने एक किसिमको एग्रिमेन्ट हो, अक्द हो भने त्यो अक्द गरिन्छ बराबरीमा। र अक्द गरेपछि इस्लामले के भनेका छन्? त्यो तिमीहरूमा सबैभन्दा राम्रो मनुष्य मानव त्यो हो जसलाई उसको श्रीमतीले राम्रो भनोस्। इस्लाममा अक्द निकाह भएपछि पतिमा पत्नी विलायन हुँदैन, छुट्टै अस्तित्व हुन्छन्। र यसरी हामी हेर्दा पति पत्नीको रूपमा इस्लामले एउटा सम्मानजनक स्थान महिलालाई दिएका छन्। त्यसरी नै छोरीको रूपमा, अरू अरू रूपमा त्यो कुराहरू म अब समयको पाबन्दीले गर्दा अहिले राख्न सक्दिनँ, भ्याइरहेको छैन। म फेरि अर्को सप्ताह तपाईहरूलाई महिलाको बारेमा अझै विस्तारमा केही अरू कुराहरू जुन इस्लामले उहाँलाई स्थान दिएका छन् त्यो राख्नेछु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।